GTM Online TV.
अहिले उद्घाटन भइसकेको छ र अब उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज तेह्रथुम जिल्लाको सबभन्दा ठुलो जलविद्युत आयोजना खुरुङ्गा खोला जलविद्युत आयोजना जो 7.5 7.5 मेगावाट रहेको छ, यसको घडीमा आइपुगेका छौँ। भर्खरै उद्घाटन भएको यस आयोजनाले पार्ने, तेह्रथुम जिल्लाको विकासमा मद्दत पुर्याउने देखि लिएर देशको अर्थतन्त्र, समग्र विकास आदिमा पनि सकारात्मक योगदान पुर्याउनेछ, यो स्पष्टै छ। यस काममा संलग्न हुने ठेकदार कम्पनी अथवा डेभलपर्स, यसमा संलग्न ऊर्जा मन्त्रालय, त्यसै गरेर विद्युत प्राधिकरण लगायतका सङ्घ संस्था र महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। ठेक्का सम्झौता भएको यो निर्माण कार्यको इजाजत प्राप्त गरेको 3 वर्षपछि, 3 वर्षभित्रमा निर्माण कार्य सम्पन्न हुनु, विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता सम्पन्न हुनु, लागत एस्टिमेट भन्दा कम खर्चमा यो निर्माण कार्य सम्पन्न हुनु र 2 वर्षको छोटो अवधिभित्र निर्माण कार्य सम्पन्न हुनु अत्यन्तै सकारात्मक कुरा हो। हामी तीव्र ढङ्गले देशको विकासमा जुटेका छौँ र विकासका निम्ति पूर्वाधारको रूपमा आवश्यक पर्ने ऊर्जा उत्पादन, यस क्षेत्रमा पनि हामी महत्त्वपूर्ण काम गरिरहेका छौँ र तीव्रताका साथ गरिरहेका छौँ भन्ने यी सफलताहरूले स्पष्ट पारेका छन्। नेपाल लामो समयसम्म, लगभग 80 वर्षसम्म विद्युत उत्पादन सुरु गरेपछिका 80 वर्षसम्म उल्लेख्य मात्रामा विद्युत उत्पादन गर्न नसकेर 500 मेगावाट भन्दा कम मात्रै विद्युत उत्पादन गरेर झन्डै शताब्दी धनी देश, जसले उहिले पर्याप्त मात्रामा ऊर्जा उत्पादन गर्नुपर्दथ्यो, ऊर्जाको प्रयोग नेपाली समाजले गर्नुपर्दथ्यो, विकास निर्माणका काममा, शिक्षा स्वास्थ्यका क्षेत्रमा ऊर्जाले महत्त्वपूर्ण योगदान पुर्याउनु पर्दथ्यो र ऊर्जा व्यापारका सम्भावनाहरू ज्यादै थिए, त्यस दिशामा काम गर्नु पर्दथ्यो, तर ती कामहरू हुन सकेका थिएनन्। यता केही वर्षहरूमा, अहिले लगभग 30 वर्ष यता, अर्थात् खास गरी 46-47 को आन्दोलनपछि यस क्षेत्रमा उल्लेख्य प्रगति भएको छ। सरकारी क्षेत्रमा मात्रै होइन, निजी क्षेत्रमा पनि, निजी क्षेत्रलाई पनि ऊर्जा उत्पादनका क्षेत्रमा सहभागी गराउँदै गएपछि यसले महत्त्वपूर्ण फड्का मारेको भन्न सकिन्छ। र यी वर्षहरूमा निजी क्षेत्रको उत्साहजनक सहभागिता, र योगदान झन्डै आधा जस्तो अवस्थामा पुगिसकेको छ। यो ज्यादै खुसीको कुरा हो। अब यस आयोजनाको सम्पन्नताले तेह्रथुम जिल्लाका ग्रामीण भेगहरूलाई समेत महत्त्वपूर्ण विकासका प्रयासहरूमा योगदान पुर्याउनेछ र सामाजिक जनजीवनमै यसले परिवर्तन ल्याउनेछ। यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, उद्योग विभिन्न क्षेत्रमा नै हुनेछ भन्ने मैले ठानेको छु र यसको प्रयोग गर्दै लाभ लिन म सबै तेह्रथुमवासी दाजुभाइ दिदीबहिनीहरू र अन्यत्र पनि जहाँ जहाँ यसको योगदान पुग्छ ती सबैमा हार्दिक आग्रह गर्न चाहन्छु र यस काममा लाग्नुहुने मोहन डाँगी लगायतका जो अथक प्रयास गरेर लाग्नुभएका साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र तेह्रथुमवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई यस सफलताका निम्ति बधाई भन्न चाहन्छु।
जलविद्युत आयोजना माथिल्लो खोरुङ्गा सम्पन्न भएको छ र सम्माननीय प्रधानमन्त्रीले यसको भव्य समुद्घाटन गरिसक्नु भएको छ। म यो लगानीकर्ता सम्पूर्ण साथीहरू, सम्पूर्ण सेयर होल्डरहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै खालका थप आयोजनाहरू निर्माण गर्दै जानुस् भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यसैगरी सम्माननीय प्रधानमन्त्रीले यो आयोजनाको उद्घाटन गरेर समग्र जलविद्युत क्षेत्र, ऊर्जा क्षेत्रमा रहनुभएका लगानीकर्ता साथीहरूलाई, सेयर होल्डरहरूलाई र हामी मन्त्रालय र मातहत निकायहरूलाई प्रोत्साहन गर्नुभएको छ। यसले हामीलाई प्रेरणा र ऊर्जा मिलेको छ र सम्माननीयजीको निर्देशनमा हामीले उहाँको नेतृत्वमा सरकार गठनपछि 400 मेगावाट विद्युत थपेका छौँ र यो वर्ष हामीले 1000 मेगावाट विद्युत थपेर जो 100 वर्षमा जति उत्पादन भयो त्यत्तिकै उत्पादन अथवा 1000मा थप 1000 थपेर 2000 मेगावाट पुर्याउँदैछौँ। यो देशको लागि सबभन्दा ठुलो उपलब्धि हो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीको समृद्धि को चाहिँ योजनालाई आत्मसात गर्दै मन्त्रालयले र प्राधिकरणले यस वर्ष 40 जिल्लामा पूर्ण विद्युतीकरण गर्दैछौँ र सरकारले तेह्रथुम जिल्लालाई पनि यस वर्षमा हामी विद्युतीकरण गर्दैछौँ र सम्माननीय प्रधानमन्त्रीबाट हामीलाई विद्युतीकरण, त्यसै गरी चाहिँ नयाँ लगानीलाई प्रवर्धन गर्दै विद्युत उत्पादनलाई तीव्रता दिने जो निर्देशन, प्रेरणा, हौसला दिनुभएको छ, यो सरकारी कम्पनीहरू, मन्त्रालय, त्यसै गरी निजी क्षेत्रलाई पनि त्यो हौसला मिलेको कुरा हामीले महसुस गरेका छौँ। यहाँहरू जति पनि लगानीकर्ता साथीहरू हुनुहुन्छ, यो आयोजना मार्फत हामीले चाहिँ लगानी मैत्री वातावरण बनाउने र सबै लगानीकर्ता साथीहरूलाई उपयुक्त वातावरण बनाउने, हौसला दिने वातावरण बनाउने नै छौँ। त्यसै गरी हामीले चाहिँ निजी क्षेत्र जसले उद्योग व्यवसाय गर्दै आउनुभएको छ र नयाँ विद्युत महसुलको रेट पनि प्रस्तावित भएको छ। सामान्य प्रधानमन्त्रीको निर्देशन अनुसार औद्योगिक क्षेत्रमा जसले धेरै विद्युत प्रयोग गर्छ त्यो ग्राहकहरूले कम, जति धेरै प्रयोग गर्दै गरिन्छ, विगतमा बढी तिर्नु पर्थ्यो भने अब कम मूल्य हुने गरी नयाँ विद्युत महसुल पनि निर्धारण हुँदैछ। यो कुरो पनि यहाँहरू मार्फत यो संक्षिप्त शुभकामना मन्तव्य मार्फत राख्दै पुनः सम्माननीयजीलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हामीलाई यो प्रेरणा दिनुभएको छ, हौसला दिनुभएको छ। त्यसै।
उहाँले यो सबै सम्पूर्णलाई म ताली बजाएर सहयोग गरिदिनुको अनुरोध गर्दछु। उहाँले यो टर्बाइनलाई अन गर्दै हुनुहुन्छ र बालुवाटारबाट उहाँले यो विद्युत गृहमा रहेको टर्बाइन चलाइसक्नु भएको छ र सिधै यो केन्द्रीय प्रसारण लाइनमा लिङ्क भइसकेको जानकारी गर्न चाहन्छौँ र यो कार्यक्रममा सरिक भइदिनु भएकोमा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रममा
लामो समयसम्म निकै ठुलो सङ्घर्ष गरेर यो विद्युत उत्पादन गर्ने काम आज समुद्घाटनको चरणमा आइपुगेको छ। समुद्घाटन भइसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन भइसकेको छ। हामीले यो चरणसम्म ल्याउनलाई तेह्रथुम पावर कम्पनीले निकै ठुलो कसरत गर्नु पर्यो।
म सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय ऊर्जा मन्त्रीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। उहाँहरूले आज समय मिलाएर अत्यन्त व्यस्तता बावजुद, अब अघि पनि सम्माननीयज्यूले भनिसक्नुभयो उहाँको भोलि तीर्थमै आउने कार्यक्रम छ र त्यसको बावजुद पनि यो आयोजनालाई उद्घाटन गर्ने समय दिनुभयो। र अलिकति यसै सन्दर्भमा अलिकति म जोड्न पनि चाहन्छु। सम्माननीयज्यूको म यो तेह्रथुम पावर कम्पनीको तर्फबाट चाहिँ भोलि 11 गते चाहिँ सम्माननीयज्यूको तेह्रथुममा आउने कार्यक्रम भएकोले गर्दा त्यही कार्यक्रममा त्यही हेलिकप्टर यहाँ आधी घन्टा राखेर उद्घाटन गर्ने गरी हामी यो सञ्चालक समितिले हाम्रो टिमले चाहिँ सोचाइ बनाएको थियो र त्यही अनुरोध सम्माननीयज्यूसँग गरिएको थियो। अब टेक्निकल प्राविधिक कारणले गर्दाखेरि यहाँ चाहिँ MI-17 त्यो चाहिँ अलिक धेरै ठुलो हुने रहेछ र बस्न सक्ने अवस्था नभएकोले गर्दाखेरि आज हामीले यो अत्याधुनिक प्रविधिको प्रयोग गरेर उद्घाटन सम्पन्न गरेका छौँ। र मन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूलाई म समय र यो उद्घाटन गर्ने समय मिलाइदिनु भयो। यति सानो आयोजनालाई पनि समय प्रदान गर्नुभयो। निजी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्न र उत्साहित गर्नलाई मद्दत गर्नुभएकोमा म सर्वप्रथम हार्दिक धन्यवाद भन्न चाहन्छु।
र यसै जिल्लामा जन्मनु भएर यो देशकै नेतृत्व गरिरहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा उद्घाटन कार्यक्रममा सहभागी भएर भिडियो कन्फरेन्सद्वारा उद्घाटन भइरहेको छ, भइसकेको छ र यो हामी तेह्रथुमवासीको लागि अत्यन्तै खुसीको कुरा हो। विशेष गरेर म्यानेजिङ डाइरेक्टर मोहन डाँगी, उहाँले धेरै मेहनत गर्नुभएको छ, उहाँले धेरै दौडधुप गर्नुभएको छ र उहाँले जुन किसिमले यसको सम्पूर्ण कम्पनीको नेतृत्व गर्नुभयो त्यो नै एउटा सफलताको चाहिँ एउटा प्रमुख कारक बनेको छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै कम्पनीका अध्यक्ष लगायत सञ्चालक समितिका सबै साथीहरूलाई म यहाँ।
सञ्चालक तथा सङ्घीय प्रशंसा पत्र र माला लगाइदिनुको लागि अनुरोध गर्दछु। कृष्ण सिंह महरा, पूजन गौतम, पूजन गौतम, त्यसै गरी कोषराज चापागाई र मणिराज दाहाल र म माननीयज्यूलाई अरुण भगत, त्यसै गरी धौलागिरी कन्स्ट्रक्सन, खड्का कृष्णदेवी र सन्तोष आचार्य। धन्यवाद गर्दछु र यो प्रशंसा पत्र वितरणको लागि जिल्ला समन्वय समिति प्रमुख तथा शेर सदस्यज्यूलाई म अनुरोध गर्दछु। थिरवाद जीवन लामा।
प्रसाद ग्रहण गरेर मात्र हामी छुट्नेछौँ र प्रसाद ग्रहण गरेर हामी छुट्ने जानकारी गराउन चाहन्छु। र वीरबहादुर लामा, थिरबहादुर तामाङ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। जिसोस र सञ्जीव लामा, त्यसै गरी युवराज सयाजु, नारायण आचार्य, नारायण आचार्य वडाध्यक्ष, त्यसै गरी सुनिल सम्बाङफे, म रामचन्द्र भट्टराई मेनछ्याम गाउँपालिका, दिल्ली पोखरेल मेनछ्याम गाउँपालिका, दिल्ली पोखरेल, दिल्ली पोखरेल र सन्तोष आचार्य एसबी कन्स्ट्रक्सन, म धन्यवाद दिन चाहन्छु राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यूलाई।
तेह्रथुमको सबैभन्दा ठुलो खोरुङ्गा खोलाको पानी अधिकांश तेह्रथुमे जनताको लगानीबाट निर्माण भएको खोरुङ्गा खोला जलविद्युत आयोजना आज हामीले औपचारिक रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट काठमाडौँ सिंहदरबारबाट भिडियो लिङ्क प्रविधिद्वारा स्विचन गरी समुद्घाटन भइसकेको छ र आफ्नो उद्घाटन सत्रमा सम्पूर्ण जिल्लावासी, लगानीकर्ता, निर्माणकर्ता र देशले सङ्कल्प गरेको सुखी नेपाली र समृद्ध नेपालको सङ्कल्पलाई पुरा गर्न यो कम्पनीबाट निर्माण भएको यो परियोजनाले सहयोग पुग्नेछ भन्ने आफ्नो भनाइले हामी सबैलाई अत्यन्त उत्साह हामीलाई प्राप्त भएको छ। त्यसरी नै विशिष्ट अतिथि ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूबाट पनि आफ्नो सम्बोधनको क्रममा निजी क्षेत्रबाट अहिले पछिल्लो समयमा 1000 भन्दा बढी मेगावाट क्षमताको विद्युत शक्ति केन्द्रीय प्रसारण लाइनमा कनेक्सन गर्न निजी क्षेत्रका प्रवर्तकहरू सफल भएको छ र लगानी मैत्री वातावरण अहिले राज्यको तर्फबाट पनि भइरहेको कुरा उहाँको सम्बोधनमा हामीलाई प्राप्त भएको छ। त्यसले हामी आम सम्पूर्ण लगानीकर्ताहरूलाई यस्ता सम्बोधनले यस्तो उत्साह महसुस हामीले गरेका छौँ र उहाँहरू आजका प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू लगायत यो निर्माण कार्यमा संलग्न सबै निर्माण कम्पनी, शेरधनी महानुभावहरू, आमन्त्रित अतिथिज्यूहरूलाई तेह्रथुम पावर कम्पनीको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
GTM Online TV.